गोविन्द सर, मैले हजुरबाट नै कविता वाचनको कार्यक्रम अघि सुरु गर्न चाहेको छु। पहिलो पालो आयो गोविन्द प्रसाद काफ्ले सरको, सुरु गर्नुहोस् सर।
हस्, नमस्कार सबैलाई। परिचय प्राप्त भइसक्यो र भलाकुसारी पनि भइसकेको हुनाले म धेरै समय पनि नभएको हुनाले डाइरेक्टली कवितामा प्रवेश गर्छु।
एकपटक
मेरो कविताको शीर्षक छ बा। मैले सानैदेखि सुनेको छु, मनन पनि गरेको छु, बुझ्न सक्दो प्रयास गरेको छु। ओम शब्दमा ब्रह्मा विष्णु महेश्वर तिनै देवको वास हुन्छ रे, तर माफ माग्न म विवश छु। मेरो ब्रह्मा विष्णु महेश्वरको स्वस्फूर्त हार्दिक झन्कार बामा नै मात्र पाउँछु। यो एउटा शब्द मात्र होइन रहेछ, यो एक एहसास हो, एउटा अविचलित विश्वास रहेछ। जब बाको हात मेरो टाउकोमा आशीर्वादको रूपमा उठेको छ, ब्रह्माण्डभरिको खुसी समेटेको छु। सुमसुमाईमा मैले स्पर्शको अमृत भएको महसुस गरेको छु। बाको सम्झना मात्रले पनि मेरो मन मन्दिरमा सुमधुर घन्टी बज्ने गर्छ। मैले प्रयासै गर्नु पर्दैन, ओमको रूपमा अर्को विकल्प खोजेको कसैले भनिदिनै पर्दैन मलाई। शाश्वत सत्यको विश्वसनीयताका लागि कहीँ कतै कुनै कल्पनामा विचरण गर्नै पर्दैन। मलाई पूर्ण विश्वास छ, मलाई पूर्ण विश्वास छ। बामा त ब्रह्मा विष्णु महेश्वर मात्र होइन, सम्पूर्ण देवलोक नै समाहित भएर आफूलाई धन्य पार्ने इच्छाले तछाड मछाड गरिरहेका हुन्छन्। त्यसैले त बा सम्पूर्ण दैवीय उपस्थितिको धरातलीय अवतरणको रूपान्तरित प्रारूप हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद सर, गोविन्द सर, धन्यवाद। राम्रो कविता बालाई चाहिँ बिम्ब बनाएर सम्पूर्ण कुराहरू समेटेर ल्याउनु भयो। अब म दोस्रो कविका रूपमा प्रकाश सरलाई अनुरोध गर्दछु। प्रकाश मणि दाहाल सर, हजुर म्युट हुनुभएकोले प्रकाश सरलाई अनम्युट गर्न आग्रह गरेँ।
सुन्दै हुनुहुन्छ?
प्रश्न सुन्यो सर।
धन्यवाद। झरना सञ्चारलाई धेरै धेरै धन्यवाद र यसको निरन्तरताको लागि बधाई। मैले सोझै कविता सुरु गरेँ। मेरो कविताको शीर्षक हो समय र मान्छे। सायद समय छैन, सायद समय हुँदैन, अनि त केही गर्दैन पनि समय। बस मान्छे बेइमान, मान्छे छट्टु, मान्छे कुरौटे र कथुरे, मान्छे सीमाहीन जिज्ञासु। जन्माउँछ समय, लेखो लगाउँछ त्यसको अनेक अनेक, अर्थ लगाउँछ त्यसको अनेक अनेक, जिम्मेवारी बोकाउँछ त्यसलाई अनेक अनेक। किनकि चुप लागेर बस्न सक्दैन ऊ, भएकाले पुग्दैन उसलाई, पाएकाले मात्र हुँदैन उसलाई, न कुनै सीमाले छेक्छ उसलाई। त्यसैले लाग्छ मान्छे छ, त्यसैले नभएका अनेक कुरा छन् र छ नभएको समय पनि। धन्यवाद।
धन्यवाद प्रकाश सर, राम्रो छोटो मिठो कविता, रोचक कविता आयो। अब यसपछि म एकजना महिला सहभागी जानुका म्यामलाई हार्दिक अनुरोध गरेँ। जानुका म्याम झापामा हुनुहुन्छ, झापाबाट जोइन हुनुभएको छ।
धन्यवाद। झरना सञ्चार यस कार्यक्रमदेखि म धेरै खुसी लागेको छ, धेरै आभारी छु र यो अवसर मलाई दिनुभएकोमा खुसी पनि छु। एकदम भौटारिएर म युएस बसेको बेला मेरो एउटा कविता मैले झरना सञ्चारलाई पठाएकोमा उहाँबाट प्रकाशित भएको दिन म अति खुसी भएकी थिएँ र आज पनि मलाई त्यस्तै खुसी लागेको छ।
म्याम अलिकति अनुहार छेलियो म्याम, क्यामेरामा थोरै टाउको देखियो, निधार
म एउटा कविता देखिन्छ
देखिन्छ म्याम, अलि मिलाउनु है। ओके,
देखियो, अनि आवाज सुनिँदैन कि?
प्रष्ट प्रष्ट देखियो देखियो म्याम, अब देखियो, बोल्नु म्याम।
आवाज चाहिँ सुनिँदैन कि?
आवाज पुरा सुनिन्छ, अलिकति पछाडि सर्नुभयो भने हुन्छ। देखियो म्याम।
एकदमै यो अवसर पनि दिनुभएकोमा एकदमै खुसी लागेको छ र मेरो चाहिँ कोरोनाको कहर नयाँको झन् डर भन्ने अब शार्दुल विकृति छन्दमा छ, अलिक समय चाहिँ लाग्छ कि थोरै छमा चाहिँ। सुरक्षित रहनु भनी मुखमा हिँड्छन् त मास्क लगाई, जान्छन् भोज भतेरमा खुसी हुँदै खान्छन् नि टन्नै अगाई।
सामाजिक दूरी कायमै गरौँ भनी भन्छन् मुखैले अनि कुर्सी बोकीकनै नजिक सरँदै गर्दैनन् कुरा पनि। अलग्गै रहनु सँगसँगै नहुनु भने त दोषी भयो, बुझ्दैनन् किन हो त आफूहरू नै कस्तो समाजै छ यो। कोरोना पनि फर्की फर्की आउने झन् झन् कडा भइदिने, साह्रो गाह्रो आफूलाई परोपछि यहाँ को हुन्छ रोइदिने। राजा रङ्क पनि भनेन उसले कुनै भिखारी पनि, मार्छु बाघ भनेर हिँड्ने बडै सिकारी अनि छाडेन उसले ठुला महलका नामी धनी कोही पनि। नगरौँ भिडभाड कुरा बुझौँ आफै जोगिन्छ कि तै पनि। थाम्दैन देशले फैलियो भने त पोहोरको इटली हेरौँ, अहिले भारतमै पनि बुझिदेखिरहेछौँ भनेका कुरा टेरौँ। विश्वासै नलिनु कतैतिर पनि आउँदैन होला भनी, कालको पोको भई कुदिरहेछ जतै देखिन्न कहीँ पनि। मानिसदेखि त मानिस नसरिदिने यो रहेछ कस्तो किरो, देखिँदैन कतै त आयो पो भनी डर हुन्छ मनमा पिरो। अलग्गै बसँदै त जोग्यौँ भनी सन्देश मेरो पनि, लेखेँ है लेख्न त डरै छ मनमा के होला मैलाई भनी। धन्यवाद।
धन्यवाद। मिठो लयमा मिठो स्वरमा कविता वाचन गर्नुभयो जानकी म्यामलाई हार्दिक धन्यवाद प्रकट गरेँ। अब यसपछि मैले मेरो अर्को एकजना
शीर्षक के भन्नुभयो उहाँले? शीर्षक के थियो उहाँको?
म्याम
शीर्षक
अनम्युट गर्नु त म्याम, कोरोना नै हो शीर्षक। जानकी म्याम अनम्युट गर्नु त, त्यहाँ कोरोना हो, कोरोना,
कोरोनाको कर नयाँको झन्डर,
कोरोनाको कर नयाँको झन्डर।
पोहोर पुरानो अहिले नयाँ आएको नि त, नयाँको झन्डर।
हुन्छ, धन्यवाद म्याम। अब मैले मेरो आदरणीय दाजु विष्णु दाहाललाई कविता वाचनका लागि आग्रह गरेँ। सम्भवतः उहाँको कविता कोरोनाको पीडा करसँगै सम्बन्धित छ कि भन्ने मैले अनुमानसम्म चाहिँ गरेको छु। सुनौँ अब।
हजुर सोम सर नमस्कार, सबैजनालाई नमस्कार।
दाजु नमस्कार, सुनिँदैछ दाजु, सुरु गरौँ, अब सुरु गरौँ, सुनिएको छ।
सुनिँदैछ? सुनिएको छ? ल अब मैले सुरु गरेँ है। मैले धेरै भूमिका पनि बाँधिनँ, केही गरिनँ। म विष्णु दाहाल, एउटा कोरोना शीर्षकको कविता छ यो। मैले आफै एउटा नजरबन्द, कोरोनाको नजरबन्दमा बसेको बेला लेखेको हुनाले यहाँ सुनाउन गइरहेको छु। यो चाहिँ अन्त्यानुप्रास मिलाइएको छ, अन्य कुराहरूमा स्वतन्त्र छ है। ए कोरोना तिम्रो माया किन मानिसमा, घुम्छौ तिमी दिन दुई गुणा रात दुगुना, थाकेनौ तिमी 2 वर्षसम्म हिँड्दा पनि, ज्यान त लिने नै भयौ मानिस जानी नजानी। पुर्यायौ टाढा टाढा आफन्तजनबाट, सन्तासै सन्तासको भुमरीले मसानघाटमा। लिँदैछौ ज्यान मानिसहरूको मायाले देश देशबाट, ज्यान त लिने नै भयौ एकल बनाई आफन्तबाट। तिम्रो नाम सुन्दै मान्छेको सातो जाने रहेछ, मान्छे मात्र खाने तिम्रो कस्तो बानी रहेछ। लाखौँ करोडौँ खायौ संसारमा कतै बाँकी छैन, ज्यान त लिने नै भयौ परिवारबाट अलग गरिकन। मान्छे सबैलाई बनायौ बन्दी आफ्नै घरैमा, चिनबाट आयौ संसारलाई बनायौ नजरबन्द घरैमा। मेची कोशी महाकाली कर्णाली सलल बगेको पानीमा, ज्यान त लिने नै भयौ पोल्न नपाइने गरी आगोमा। पटक पटक रूप बदलेर हिँड्छौ माया लगाउँदै मानिसमा, नाक टाउको घाँटी न्याकी न्याकी राख्छौ आफ्नै नियन्त्रणमा। भन्छन् मानिसहरू आज बनायौ नाता गोताबाट टाढा टाढा, ज्यान त लिने नै भयौ बनायौ संस्कृति र संस्कारबाट टाढा। स्कुल कलेजका विद्यार्थीहरूमा मस्ती आनन्द छाइदियौ, भन्छन् खेल्दै खुसी हुँदै कोरोनाले बिदा पाइयो। बाटाघाटामा देखिन्छन् मुख छोपेका मान्छे, चिन्नै गाह्रो भो, ज्यान त लिने नै भयो, मान्छे मान्छेको बिहाल नै भो। पैसा हुने र नहुनेलाई एकै बनायौ, छुट्याउन गाह्रो भो। धनी होस् वा गरिब मानिस बनायौ तिम्रै प्यारो। भन्छन् आफन्त गुमाएका समाजमा बाँच्नै गाह्रो भो, ज्यान त लिने नै भयो, बनायौ बाँचेकालाई घर नघाटको। चर्चा संसारभरि तिम्रो मास्क र सेनिटाइजर भनी व्यापारीले लुट्छन् हेर, उपचार नै यसैलाई ठानी। सरकार छ व्यस्त चेपारो घस्न, फ्रीमा उपचार हुन्छ भनी, ज्यान त जाने नै भयो कोरोनाको नाम सुन्दा सुन्दै। अनि तिम्रो बारेमा लेखकहरूले लेखे धेरै लेख पनि, तिम्रो नाम जप्नेहरू मोटाए संसारकै जाली झेली। अनि बगाउँछन् शब्दहरू कवि अनि लेखकले समुद्रसरी, ज्यान त जाने नै भयो हाम्रो घरमै थुनिएर नरक कसरी। कोरोना के हो भन्नेहरूलाई थाहा हुने भो, मानिस मानिसको दूरी नै यसको उपचार हुने हो। सुरुमा आत्तिएमा लिन आएकै रहेछ भनी जान्ने हो, नत्र ज्यान त नजाने रहेछ मलाई भने थाहा भो। आत्मबल र धैर्य गर्न सक्नु कोरोनाको उपचार हो। पारिवारिक सरसहयोग अनि स्वास्थ्य खानपान त उपचार नै हो। 60 वर्षे यो युवक त कोरोनाको शत्रु नै पो भो। आखिर कोरोना ज्यान त लिन नसकेकै हो भन्ने मेरो ठहर भो। धन्यवाद।
धन्यवाद। आफ्नो अनुभव सहितको कविता, सम्पूर्ण अनुभव उहाँले समेट्नु भएको छ। कोरोनाको बेला आइसोलेसनमा बसेको समयमा उहाँले तयार गर्नुभएको कविता, हार्दिक धन्यवाद दाजु। अब म सीता बहिनीलाई कविता वाचनका लागि हार्दिक अनुरोध गर्दछु। सीता सापकोटाज्यू।
धन्यवाद भाइ, सबैजनालाई नमस्कार। आज कविताबाटै सुरु गरौँ। मेरो कविताको आजको शीर्षक छ भोलिवादी म। मेरी सानी छोरी, मेरी सानी छोरी फरर परेको नयाँ जामा लगाएर नाच्दै भन्छे, मम्मी हेर्नु न, म परी भए कि भइन? म भन्छु, म भन्छु, दसैँलाई किनिदिएको नाना फोहोर भयो, फुकाल झट्टै। छोरी नमिठो अनुहार लगाएर, छोरी नमिठो अनुहार लगाएर मौनतामै भन्छे, मम्मी आउनु न मेरो खुसीमा खुसी मिलाएर नाचौँ एकपटक। तर भोलिवादी म, तर भोलिवादी म पटक्कै बुझ्दिनँ उसको मुहारको भाव। मलाई त बस भोलिलाई सुन्दर बनाउनु छ। मम्मी म फर्स्ट भएँ। चन्द्रमाको ज्योति मुहारमा धपक्क बालेर अगाडि उभिन्छ छोरो। म भन्छु, म भन्छु, अर्को वर्ष पनि फर्स्ट भए बल्ल हेरौँला। चुक घोप्टिएको, चुक घोप्टिएको चन्द्रमा झैँ उसको मुहारले भन्छ, म कहिल्यै मेहनत गरेर पढ्ने छैन अब। बधाई छ साथी। प्रज्वलित उसको मुहारबाट शब्दहरू निस्कन्छन्, सोचेको भन्दा तल्लो, सोचेको भन्दा तल्लो तहको यो सफलतामा बधाई नदेऊ साथी। खिन्न मेरो साथी, खिन्न मेरो साथी खै के सोचेर जुरुक्क उठेर जान्छ। नवविवाहिता जोडी, नवविवाहिता जोडी मसक्क मस्किँदै हिँडेको देखेर भन्छु मनमा नै, हेरौँ कहिलेसम्म टिक्दो रहेछ यो मसक्कपन। होइन, कहिलेसम्म म यसरी भोलिवादी भइरहन सक्छु हँ? होइन, कहिलेसम्म म यसरी भोलिवादी भइरहन सक्छु? फरर परेको रातो जामामा उदाएकी छोरीसँग फनफनी घुमेर नाच्दिए कति रमाउँदी हो ऊ। फर्स्ट भएको छोरोलाई भोलिको तनाव नथोपरेको भए चन्द्रमा झैँ, चन्द्रमा झैँ उसको मुहारमा कति उज्यालो थपिँदो हो।
खुसी साट्न आएको मेरो साथीलाई, खुसी साट्न आएको मेरो साथीलाई अरे thank you यार, आऊ आज खुसी मनाऊ आफ्नै शैलीमा भन्न सकेको भए बिर्सन नसकिने क्षण पो बन्थ्यो कि त्यो समय, बिर्सन नसकिने क्षण पो बन्थ्यो कि त्यो समय। अनि मसक्क मस्किँदै हिँडेका, मसक्क मस्किँदै हिँडेका नवविवाहिता जोडी देखेर नयाँ पुराना सबै जोडीमा यही मसक्कपनको कामना मनैबाट गर्न सकेको भए साँच्चै जीवनले सार्थकता पाउने थिएन र? अनि प्रत्येक सासको महत्त्व सिकाउँदै जम्काभेट गरेको यस घडीमा वर्तमानको महत्त्व झनै बुझ्न पर्ने होइन र? आखिर किन, आखिर किन बुझ्दिनँ म यो यथार्थ? परिवर्तनको वाहक आफै बन्नुको विकल्प त जीवितै छ नि। परिवर्तनको वाहक आफै बन्नुको विकल्प त जीवितै छ नि। त्यसैले चिहाएर हेर्नु छ आफ्नै सोचहरूको जन्जालहरूमा, चिहाएर हेर्नु छ आफ्नै सोचहरूका जन्जालहरूमा र फाल्नु छ आफूभित्रका तुसहरू एक एक गरी, फाल्नु छ आफूभित्रका तुसहरू एक एक गरी वर्तमानमा रमेर बाँच्नका लागि। किनकि अनिश्चित भोलिको पर्खाइ मात्र अधुरो सपना बन्न सक्नेछ। अनिश्चित भोलिको पर्खाइ मात्र अधुरो सपना बन्न सक्नेछ। धन्यवाद।
धन्यवाद सीता बहिनी, साह्रै चोटिलो प्रस्तुति आयो, साह्रै सकारात्मक सोचाइ छ। अब म अर्को
मैले बुझिनँ उहाँको सीताजीको शीर्षक
भोलिवादी म कविताको शीर्षक। अब यसपछि म चाहिँ छन्दको कविता सुन्न चाहन्छु। सुनौँ हामी एकपटक हाम्रो Sudesh sir, Sudesh Pant sir. Mute हुनुहुन्छ Sudesh sir? Sudesh sir mute.
हस् हस्, सबैलाई मेरो नमस्कार। मैले एउटा सानो मेरो कविताको शीर्षक छ नारी सौन्दर्य। र छन्दको कुरा गर्दा यो मन्दाक्रान्ता छन्दमा छ। त्यति मिठो वाचन गर्न त आउँदैन, तर पनि म आफ्नो जानेको वाचन गर्नेछु। नारी सौन्दर्य कविता यसरी हुन्छ। नारी तिम्रा अवयव सबै मोहनी रूप कस्तो, धरती सारा जगभरि कतै हुन्न लौ मोल सस्तो। बर्मा आफै थकित नभमा गाउँदा गीत तिम्रो, मान्छे आफै चकित जगमा पाउँदा प्रीत तिम्रो। मान्छे आफै चकित जगमा पाउँदा प्रीत तिम्रो। हिँड्दा खुट्टा छमछम गरी नर्तकी चाल आहा, गाला चिल्ला छल छल गरी केशको छाल आहा। लाली चढ्दा अधर भरि नै लोभिने बन्छ मौरी, नारी प्यारी मदकलसुरा सर्वदा रम्य गौरी। नारी प्यारी मदकलसुरा सर्वदा रम्य गौरी। मान्छे कस्ती चमचम गरी चम्कने दिव्य आहा, मान्छे हौ या गगन चर हौ मस्तले खान कावा। तिम्रो लज्जा पनि बनिदिने सारा सौन्दर्य चाला, खोलिदिन्छ पुरुष नरको बन्द धीरत्व ताला, खोलिदिन्छ पुरुष नरको बन्द धीरत्व ताला। नारी तिम्रो तन मन सबै शुद्धताको निवास, खक्री चट्ट लहल बनी फैलिदिन्छौ सुवास। आमा बन्छौ सुललित तिमी छर्न न्यानो पियार, रम्छन् बच्चा दुध रसली बाल क्रीडा बिहार। गर्मी बढ्दा हिमसरी भई शीत ठन्डी हिमाल, जाडो लागि लुगलुग बने अग्निज्वाला कमाल। सारा राम्रा चिजबिज सबै आरसी मान्छु तिम्रा, होलान् केही अवगुण कतै शील नै छान्छु तिम्रा, होलान् केही अवगुण कतै शील नै छान्छु तिम्रा। धन्यवाद।
धन्यवाद, मिठो कविता, धन्यवाद कविज्यू। अब म यसपछि पालो दिन्छु Devi sir, Devi Prasad Gautam sir, Morang उर्लाबारीमा हुनुहुन्छ उहाँ।
नमस्कार सबैलाई। सर्वप्रथम साथी सोमनाथलाई धेरै धेरै धन्यवाद यो झरना सञ्चारका लागि।
आफ्नै लागि धेरै पटक चाहिँ साथीले मलाई उत्प्रेरित गर्ने काम गर्नुभएको छ। निदाएको बेला यसो ब्युँझाउने एउटा साथी हुनुहुन्छ उहाँ। म समय सबैको लागि कम नै छ। आमा शीर्षकको एउटा कविता जस्तो बनाएर लेखिरहेको छु मैले अस्ति आमा दिवसको अवसर पारेर, त्यही सुनाउने छु म। मैले सुरु गरेँ कविता, आमा कविता। निकै बल गरेँ र सम्झिन खोजेँ मेरो बालपन, तिम्रा काखमा लुटपुटिएको र त्यो गगनचुम्बी अनि सगरभरिको र सागरभरिको छातीमा टाँसिएर तिम्रो ढुकढुकीले वात्सल्य सिञ्चित गर्दै मेरो ढुकढुकीलाई मातृ सञ्जीवनीले चुम्बन गरेको। तर अह कहिले कसै गर्दा पनि तिम्रो छायाभित्र सम्झिन सकिनँ मैले। म अझै हारिन, मैले गहिरो विश्वास साथ फेरि बेसरी तिमीलाई मेलापात र घाँस दाउरामा निहाले। हाट बजार अनि मिठाईमा खोजी खोजी हेरेँ, तर ती शून्य थिए मेरा सबै प्रयत्नहरू। शब्द किताबमा थिए, कविता र गीतमा गुन्जिन्थे, चलायमान हुन्थ्यो चलचित्रका पर्दामा एउटा रूप, तर तिम्रो वास्तविक रूप सकेन कहिल्यै उत्रिन मेरो मानसपटलमा। सम्झिएँ तिमीलाई, कति गाह्रो भयो होला त्यो बेला एउटा लामो निराकार यात्रा तय गर्न, आफ्ना मुटुका टुक्राहरूलाई अलग्गै पारेर तिम्रा अवाक र निशब्द ओठहरूले कति खोजे होलान् उक्रिन। अमोघ रूपमा तिम्रा परेलीका डिलहरू टिलपिल टिलपिल भरिएर पोखिएका छालहरूले हृदय निथ्रुक्क भिजाएर मुटुको अन्तिम चालसम्मै खोज्यो होला तिमीले आफ्नै वरिपरि आफ्ना मुटुलाई है आमा। धन्यवाद।
धन्यवाद। छोटो मिठो राम्रो कविता आमाप्रति समर्पित। यसपछि म
मित्रहरू, मैले चाहिँ बिदा मागेँ ल, मलाई जरुरी भयो।
ओके, नमस्ते।
धेरै धेरै धन्यवाद, माफ गर्नु होला।
धन्यवाद, धन्यवाद, धन्यवाद सर, आइदिनु भएको छ। ल, अब यसपछि मैले मातृका सरलाई, मातृका प्रसाद लामिछाने सरलाई अनुरोध गरेँ।
धन्यवाद सोम सर। सदा झैँ आजको यस कार्यक्रममा पालो हुने समस्त साहित्यप्रेमी साहित्यकार ज्यूहरूमा हार्दिक नमन, हार्दिक अभिवादन छ। आजको मेरो कविता छ के आयो जमाना। यो मलाई लाग्छ झरना संसारमै केही समय अगाडि प्रकाशित भइसकेको हुनुपर्छ। यो अहिलेको विषयसँग सम्बन्धित र जल्दो बल्दो नागरिकताको विषय भएको हुनाले यसलाई मैले आज प्रस्तुत गर्ने जमर्को गरेँ। कविताको शीर्षक छ के आयो जमाना। के आयो जमाना, के आयो जमाना, बिहेको कोटमा माहुर होइन नागरिकता बोक्नुपर्छ। के आयो जमाना, बिहेको कोटमा माहुर होइन नागरिकता बोक्नुपर्छ। सिउँदोमा नागरिकता साटिन्छ यदि भने, सिउँदोमा नागरिकता साटिन्छ यदि भने वारीपारी बिहेबारी रोक्नुपर्छ। अन्यथा नागरिकता भन्दा पहिले सुविधा कार्ड देऊ। देशको कानुन रहन सहन बुझेपछि बल्ल नागरिकता देऊ। देशको कानुन रहन सहन बुझेपछि बल्ल नागरिकता देऊ। देशमै जन्मेकोले त नागरिक हो भन्न 17 वर्ष कुर्नुपर्छ। देशमै जन्मेकोले त नागरिक हो भन्न 17 वर्ष कुर्नुपर्छ। 1.5 दशकसम्म ऊ अनागरिक भई बस्नुपर्छ। बिहे गर्दैमा तिमी यो देशको नागरिक कसरी भयो? नेपालको नागरिक हुन त तिमीलाई यो देशमा जन्म जुर्नुपर्छ। नेपालको नागरिक हुन त तिमीलाई यो देशमा जन्म जुर्नुपर्छ। कि बसोबास हुनुपर्छ बाबु बाजे आमाको, कि बसोबास हुनुपर्छ बाबु बाजे आमाको, अनि पाइन्छ नागरिकता वंशजको। व्यक्तिले पति अङ्गीकार गर्ला, व्यक्तिले पति अङ्गीकार गर्ला, पत्नी स्वीकार गर्ला, तर राज्यले ज्वाइँ र बुहारी मानेर किस्तीमा नागरिकता राखेर दाम चढाउने भन्ने हुँदैन। तर राज्यले ज्वाइँ र बुहारी मानेर किस्तीमा नागरिकता राखेर दाम चढाउने भन्ने हुँदैन। नागरिकता पाउन देश, भाषा, वेशभूषा पनि बुझ्नुपर्छ। नियम कानुन र सामाजिक परिवेश बुझ्नुपर्छ। देशभक्ति र देशप्रेम पनि बुझ्नुपर्छ। भावनामा बहकिएको पति पत्नीको प्रेम होइन, रगतमा बगेको देश प्रेम हुनुपर्छ। त्यसैले अङ्गीकृत हुन पनि केही समय कुर्नुपर्छ। ग्रिन कार्ड र पिआर पाएर पनि, ग्रिन कार्ड र पिआर पाएर पनि अरू देशमा नागरिकता पाउन केही वर्ष कुर्नुपर्छ। यो संसारको रीत हो, विधि अनि पद्धति हो। एक एक नागरिकतावादी कुरलिइन्, एक नागरिकतावादी कुरलिइन्, के हामी भाँडा मोल्न र छोराछोरी जन्माउन मात्र आएको हो? मैले पनि जवाफ दिएँ, ए उसो भए बिहे गरेको भोलिपल्टै नागरिकता पो लिन आएको त? मैले पनि जवाफ दिएँ, ए उसो भए बिहे गरेको भोलिपल्टै नागरिकता पो लिन आएको त? मैले नागरिकताको विरोध गरेको होइन, मैले नागरिकताको विरोध गरेको होइन, न त आगन्तुक बुहारी र ज्वाइँको मान मर्दनी गरेको हो। मैले त यसको गरिमा र महत्त्व दर्शाउन खोजेको मात्र हो। मैले त यसको गरिमा र महत्त्व दर्शाउन खोजेको मात्र हो कि बिहे गरेको भोलिपल्ट नै दिन सकिने भए, कि बिहे गरेको भोलिपल्ट नै सकिने भए दिन, बच्चा जन्मेको भोलिपल्टै नागरिकता दिन नमिल्ने किन? यही प्रश्न सोधेँ मैले हाकिम साहबलाई। यही प्रश्न सोधेँ मैले हाकिम साहबलाई। हाकिम साहब, बच्चा जन्मेको 17 वर्ष हुन्जेल ऊ नागरिक हुँदैन। हाकिम साहब, बच्चा जन्मेको 17 वर्षसम्म ऊ नागरिक हुँदैन, के हुन्छ त जनावर? हाकिम साहेबले कहे, नाबालिग हुन्छ मूर्ख। हाकिम साहबले कहे, नाबालिग हुन्छ मूर्ख। मैले भने, नाबालिग यो देशको नागरिक होइन। हाकिम बोले, हो हो, उसो भए नागरिकता खोइदिएको त? मैले सोधेँ। हाकिम साहब कड्किएर बोले, दिन मिल्दैन मूर्ख। हाकिम साहब कड्केर बोले, दिन मिल्दैन मूर्ख। मैले पुछेँ मालिक, बिहे गरेको भोलिपल्ट मात्र दिन मिल्ने, मैले 17 वर्षसम्म जनावर चाहिँ हुनपर्ने, कस्तो कानुन हो यो? हाकिम साहबलाई लाटो रिस उठ्यो र मलाई थुन्ने आदेश बक्स भयो। हाकिम साहबलाई लाटो रिस उठ्यो र मलाई थुन्ने आदेश बक्स भयो। मैले पनि थुनिएकै ठाउँमा यो छिर्के मिर्के कविता कोरिदिएँ। कविताले नै तिनको दिलको ढोका फोरिदिएँ। आगे आगे हाकिम साहबको मर्जी, आगे आगे हाकिम साहबको मर्जी, नागरिकता दिउन् कि नदिउन्, नागरिकता दिउन् कि नदिउन् वा राखुन् कि नराखुन्, तर मलाई यो थुनामा अबदेखि नराखुन्, तर मलाई थुनामा अबदेखि नराखुन्। के आयो जमाना, के आयो जमाना। धन्यवाद।
धन्यवाद। समसामयिक विषयवस्तुप्रति तीखो व्यङ्ग्य प्रहार। मैले अब प्रिय भाइ गुरुको कविता सुन्न चाहेँ, कोटकै कुरा होला कि?
समय 6 मिनट मात्रै बाँकी छ। दाइले भन्नुभयो, म खास कविता लेख्ने मान्छे होइन। मैले जति कविता लेखेँ दाजुले सुन्नु भएको छ होला, केही देवी दाइले सुन्नु भएको छ होला। कविता लेख्ने भन्ने मान्छे होइन र पहिलोपल्ट भन्दैछु कहीँ कविता भनेको जिन्दगीमा पहिलोपल्ट, त्यही भएर जान्दिनँ होला। मैले अर्को भन्नु कि भने फेरि दाइले कोट भनिहाल्नुभयो, पहिले त्यो झरना संसारमै पनि मैले यसो पठाएको थिएँ। कोट शीर्षकको कविता हो। म चाहिँ कोट लाएर काम गरिराख्नु पर्ने हुँदा कोटले पिर गरेकोले लेखेको कविता यस प्रकार छ। सिगौरोमा झुन्डिएको एक धार्नी रफू, सिगौरोमा झुन्डिएको एक धार्नी रफू, ऊ बेला कति मूल्यवान थियो जब मेरा बा भिरेर आए। ऊ बेला कति मूल्यवान थियो जब मेरा बा भिरेर आए। अरूले लगाएको कोट हेर्ने मेरा बा, अरूले लगाएको कोट हेर्ने मेरा बा आज आफ्नै कोट मुसार्दै थिए मन्द मुस्कान अनि तृप्त आत्मा। कोट कोट जाडो गर्मी नमानिकन झुन्डिरहन्छ सम्भ्रान्तहरूसँग। कोट जाडो गर्मी नमानिकन झुन्डिरहन्छ सम्भ्रान्तहरूसँग। कोटको सपना अजीबसँग तैरिरहन्छ गरिबीका छालहरूको सुन्दर नृत्यमा। अनि देखिन्छन् ती आशाका कणहरू आँखाभरि लोलाएका, जब सुकिला कोटका रङहरू सूर्यको किरणले फुस्रा हुन थाल्छन्। जब सुकिला कोटका रङहरू सूर्यको किरणले फुस्रा हुन थाल्छन् वा अकस्मात आँधी आए जस्तो बेला बेला झुल्कने फलामे किला, वा अकस्मात आँधी आए जस्तो बेला बेला झुल्कने फलामे किला कोटमा अल्झन पुग्छ दौराको फेरमा बयरको काँडा झैँ। त्यो हर्ष र विस्मातको सङ्गम मैले देखेको छु एक दुई पटक। त्यो हर्ष र विस्मातको सङ्गम मैले देखेको छु एक दुई पटक, दिलबिरजङको कालो थोत्रे कोटमा अनि मेरा बाको खैरो नयाँ कोटमा। कोट भित्रिन्छ घर घरमा रूप रूपमा। कति धेरै अवतार छन् वकिलको कालो कोट, डाक्टरको सेतो कोट, हाकिमको निलो कोट, मिलिट्रीको रातो कोट, जादुगरको लामो कोट अनि हेडसरको ठुलो कोट, जताततै कोटै कोट। म बुझ्न सक्दिनँ कोटको प्रयोग, म बुझ्न सक्दिनँ कोटको प्रयोग। केपी बाले विराटनगरको प्रचण्ड घाममा उभिएर भाषण गर्दा लगाएको सुकिलो कोट, केपी बाले विराटनगरको प्रचण्ड घाममा उभिएर भाषण गर्दा लगाएको सुकिलो कोट अनि ताप्लेजुङबाट भाषण सुन्न झरेका खोरागरे अन्तरे बाको रफ्फु कोट। सोलुको ठन्डीमा शेर्पा दाजु बडेमाको ज्याकेट लगाएर, सोलुको ठन्डीमा शेर्पा दाजु बडेमाको ज्याकेट लगाएर उनी केपी भएको भाषण सुन्दै गर्दा बाको कोट जस्ताको तस्तै जिउमा राज गरिरहन्छ।
कोटले गर्मी नगराएको अचम्म छ अनि कोटले जाडो कटाएको देखेर झनै उदेक लाग्छ। कोटले गर्मी नगराएको अचम्म छ अनि कोटले जाडो कटाएको देखेर झनै उदेक लाग्छ। उखुम गर्मीले गन्जी मात्र लगाउने झुसे भान्जो असारमा बेहुलो हुँदा अनि बेहुली फर्काउँदा कोट खोल्नै मान्दैन। उखुम गर्मीले गन्जी मात्र लगाउने झुसे भान्जो असारमा बेहुलो हुँदा अनि बेहुली फर्काउँदा कोट खोल्नै मान्दैन। हाकिमका छोराको पास्नीको निम्तो मान्न काठमाडौँको माघे जाडोमा 17 वर्ष पुरानो बिहेको कोटमा रामु आफूलाई 17 वर्ष छिटो अनुभूति गर्दै गमक्क देखिन्छ। साथीले बाको 40 वर्ष पुरानो अर्मानी कोट लगाएर गमक्क पर्दै अफिस आउँदा, साथीले बाको 40 वर्ष पुरानो अर्मानी कोट लगाएर गमक्क पर्दै अफिस आउँदा मेरा बा मेरो रफ्फु कोट लगाएर गाउँमा धक्कु लाउँदैछन् होला। मेरा बा मेरो रफ्फु कोट लगाएर गाउँमा धक्कु लाउँदैछन् होला। बाको कोट लगाउने र बालाई कोट लगाइदिने, बाको कोट लगाउने र बालाई कोट लगाइदिने फरक सम्प्रदाय छ यहाँ। बाको कोटमा के छ कुन्नी, बाको कोटमा के छ कुन्नी, सबैले सम्झन्छन् छोराले आफ्नो कोट लगाइदियोस्, सबैले सम्झन्छन् छोराले आफ्नो कोट लगाइदियोस्। धन्यवाद।